नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान सम्मानी। पर्सा पकाहा मैनपुर गाउँपालिकाका अध्यक्ष विजय शङ्कर चौरसियाले स्थानीय बासिन्दा चिसोबाट जोगिन मुख हेरेर कम्बल वितरण गरेको स्थानीयले बताएका छन्। अध्यक्ष चौरसियाले पकाहा मैनपुर गाउँपालिकाको 5वटा वडामा वडाध्यक्ष मार्फत स्थानीय गरिब र वडा नम्बर 2 मा भने वडाध्यक्षलाई जानकारी नै नदिई आफू खुसी कम्बल वितरण गरेको वडाध्यक्ष ब्रिज मोहन पाण्डेले आरोप लगाउनु भएको छ। गाउँपालिकाका अध्यक्ष चौरसियाले भोटको राजनीति गरेर आफ्ना नजिकका मानिसहरूलाई मात्र कम्बल वितरण नगरेको स्थानीयले बताएका छन्। बलात्कारपछि हत्या गरेकी बैतडीको दोगडा केदार गाउँपालिकामा 7 चढे पानीकी 17 वर्षीय भागीरथी भट्टको शव आफन्तले 17 दिनपछि बुझेका छन्। यति बेला भागीरथीको शव यात्रा सुरु भएको छ। सदरमुकाम गोठाला पानीबाट महाकाली नदीसम्म शव यात्रा सुरु भएको हो। शवको आजै दशरथ चन्द्र नगरपालिका 6 सेरा स्थित महाकाली अर्घ घाटमा अन्त्येष्टि गरिने भागीरथीका काका शिवराज भट्टले जानकारी दिनुभएको छ। भागीरथीको शव जिल्ला अस्पतालमै राखिएको थियो। गत माघ 22 गते विभत्स हत्या गरेको अवस्थामा उनको शव भेटिएको थियो। घटनामा संलग्नको पहिचान हुनुपर्ने माग गर्दै मृतकका आफन्तले शव बुझ्न अस्वीकार गरेका थिए। प्रहरीले बुधबार चढेपानीकै दिनेश भट्टलाई घटनामा संलग्न रहेको भन्दै सार्वजनिक गरेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बहराइनको स्वास्थ्य मन्त्रालयले आप्रवासीहरूको लागि थप PCR परीक्षण अनिवार्य गरेको छ। बहराइनको मनमा रहेको नेपाली राजदूतावासका अनुसार यसअघि परीक्षण गर्नुपर्ने प्रावधान रहे तापनि 22 फेब्रुअरीबाट लागू हुने गरी एउटा PCR परीक्षण थप गरिएको हो। बहराइन जानेहरूले विमानस्थलमै एकपटक पुगेको पाँचौं दिनमा तथा 10 दिनभन्दा बढी समय बहराइनमा व्यतीत गर्नेले 10औं दिनमा पुनः एकपटक परीक्षण गर्नुपर्नेछ। त्यस्तै बहराइन पुगेपछि बिवेयर बहराइन डिजिटल एप डाउनलोडलाई गर्नुपर्नेछ भने विमानस्थलमा गरिएको परीक्षण नतिजा प्राप्त नभएसम्म सेल्फ आइसोलेटमा बस्नुपर्नेछ। यदि परीक्षणमा संक्रमण देखिएका त्यहाँको स्वास्थ्य मन्त्रालयले सम्पर्क गर्ने जनाइएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस सकिएको छ। शुक्रबार एमिकस क्युरीका तर्फबाट वरिष्ठ अधिवक्ता गीता पाठकले राय दिएपछि बहस सकिएको छ। एमिकस क्युरीमा नेपाल बार एसोसिएसनका तर्फबाट बद्री बहादुर कार्की, सतीश कृष्ण खडेल र विजयकान्त मैनाली तथा सर्वोच्च बार एसोसिएसनका तर्फबाट अध्यक्ष पूर्णमान साके र गीता पाठक सङ्ग्रौला छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडाले 10 फागुनसम्म बहस नोट उपलब्ध गराउन आदेश गरेका छन्, तर निर्णय सुनाउने मिति भने उनले बताएनन्। जबडाले भनेका छन्, फैसला जहिले पनि आउन सक्छ, 10 गतेभित्र बहस नोट पेश गर्नुहोस्। पाठकले राय दिने क्रममा संविधान कोमा भए सबै कोमामा हुने बताएकी छन्। नेकपा प्रचण्ड नेपाल समूहले आकस्मिक केन्द्रीय समिति बैठक सुरु भएको छ। बैठकमा नेताहरू नागरिकता लिएर पुगेका छन्। निर्वाचन आयोगले नेकपा विवाद निरूपणमा ढिलाइ गरेको भन्दै प्रचण्ड नेपाल समूहले छलफल गर्न आकस्मिक बैठक बोलाइएको थियो। नेकपा नेत्री रामकुमारी झाँक्रीले बैठक सुरु भएको जानकारी दिइन्। केन्द्रीय सदस्यहरूलाई नागरिकता लिएर आउनु भनेको हो। बैठक सुरु भयो, कसरी अघि बढ्ने भन्ने विषयमा छलफल हुँदैछ। नेत्री झाँक्रीले हाम्रा कुरासँग भनिन्, बैठकका लागि केन्द्रीय सदस्यहरू नागरिकता र परिचय पत्र लिएर पेरिस डाँडामा स्थित पार्टीको केन्द्रीय कार्यालय धमाधम पुग्दैछन्। सो समूहले 20 माघमा निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता माग दावी गर्दै पत्र दर्ता गराइएको थियो, तर सो विषयमा आयोगले अहिलेसम्म पनि कुनै निर्णय गर्न सकेको छैन। नेपाली काङ्ग्रेस ओखलढुङ्गाका महासमिति सदस्य एवं जिल्ला कार्य समितिका पूर्व समिति मित्रसेन दाहालको निधनप्रति नेपाली काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले शोक व्यक्त जारी गरेर दुःख व्यक्त गरेका छन्। दाहालको शुक्रबार बिहान 9:45 उपचारको क्रममा काठमाडौँको ओम अस्पतालमा हृदयघातको कारणले निधन भएको हो। स्वर्गीय दाहालले नेपाली काङ्ग्रेसद्वारा सञ्चालित 2042 सालको सत्याग्रह र लोकतान्त्रिक आन्दोलनका क्रममा पटक पटक गरी 1.5 वर्ष जेल बसेका थिए। दाहालको आजै अपराह्न 3 बजे पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिने बताइएको छ। दाहालको श्रीमती, 2 छोरा र 1 छोरी छन्। त्यस्तै सभापति शेरबहादुर देउवाले पनि दाहालको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्।
प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना गरिएको छ। टुडी खेलमा आयोजित कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। सो समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, मन्त्रीहरू, सांसदहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका विभिन्न संस्थाले मार्च पास, कवास ब्यान्ड तथा विशेष भाकीहरू प्रस्तुत गरेका थिए। सरकारले प्रजातन्त्र दिवसको अवसरमा लुम्बिनी प्रदेशको 12 जिल्लाका 83 जना कैदीको कैद मिना गरेको छ। विभिन्न अपराध ठहर भई कैद भुक्तानका लागि कारागार पुगेका कैदीको आनी बानी सुधार तथा कारागारभित्र राम्रो काम गरे बापत कारागारहरूको सिफारिसमा सरकारले 5 जनालाई आम माफी र 78 जनाको कैद मिना गरेको लुम्बिनी प्रदेशका प्रहरी प्रमुख रविन्द्र धानुकले जानकारी दिनुभएको छ। जसमा लुम्बिनी प्रदेश पश्चिम नवलपरासीमा 6, रूपन्देहीमा 5, कपिलवस्तुमा 8, पाल्पामा 6, गुल्मीमा 1, रोल्पामा 2, प्युठानमा 6, दाङको तुलसीपुर कारागारमा 15, घोराई कारागारमा 7, बाँकेमा 14, बर्दियामा 4 जना रहेका छन्। दाङको तुलसीपुर कारागारमा 4 र घोराई कारागारमा 1 जना गरी 5 आम माफी दिएको प्रमुख धानुकले जानकारी दिनुभएको छ। मार्च 28 चैत्र 15 गतेदेखि नेपालको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा मात्र खुल्ने भएको छ। विमानस्थल सञ्चालन घटाएर 18 घण्टा सञ्चालन गर्न लागि विमानस्थल कार्यकारी महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ। हाल विमानस्थल प्रत्येक दिन 21 घण्टा सञ्चालन भइरहेको छ। राति 3:30 बजेसम्म सञ्चालन भइरहेको विमानस्थल चैत 15 पछि भने बिहान 6 बजेदेखि राति 12:30 बजेसम्म मात्र खुल्ला हुनेछ। महाप्रबन्धक तिवारीका अनुसार कोरोना भाइरस संक्रमण ह्रासका कारण मान्छेको आवत जावत सामान्य अवस्थाको भन्दा कम छ। उडान सङ्ख्या धेरै नभएको र अनावश्यक खर्च मात्रै बढ्ने देखिएपछि विमानस्थल सञ्चालनको समय कम गर्न लागि हो। रामेछापको मन्थली स्थित मन्छेडाँडीमा आज बिहान स्थानीय सेतीदेवी माध्यमिक विद्यालयबाट राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिएका विद्यार्थी बोकेको बस दुर्घटनाग्रस्त भएको छ। अर्नीको सुपर बा 5 क 2857 नम्बरको रिजर्भ बस दुर्घटना हुँदा त्यसमा सवार झण्डै 3 दर्जन विद्यार्थी घाइते भएको प्रहरीले जनाएको छ। तीमध्ये विद्यार्थी प्रतिज्ञा घिमिरेलाई कुनै बाहिरी चोट नदेखिए पनि बेहोस भएकी थिइन् भने गीता काफ्लेलाई अन्यको तुलनामा धेरै चोट लागेको छ। शरीरका विभिन्न भागमा सामान्य घाउ चोट लागेका विद्यार्थीहरूमा घनश्याम बरुवाल, मनिषा नेपाली, प्राथुस कार्की, अस्मिता भुत्रेल, करुणा श्रेष्ठ, एरिजा काफ्ले, देवी खत्री रहेको बताइन्छ। नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रम छरिरहेको बताएका छन्। पेरिस डाँडामा बसेको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओली अहिले पनि साम दाम दण्ड भेद सबै प्रयोग गरेर जनता र नेकपा नेता कार्यकर्तामाथि भ्रम छर्न तल्लीन रहेको बताएका छन्। ओलीले अझै विभिन्न किसिमका भ्रमहरू छरिरहेका छन्। पूर्व एमालेहरू मिल्नुपर्छ, यति मानिस यता आए भनेर व्यापक भ्रमण फिजाइरहेका छन्। त्यो भ्रमणमा नपर्न म सबै केन्द्रीय सदस्यहरूलाई आग्रह गर्दछु, नेपालले बैठकमा भने। यो विचारको लडाईँ हो। उनले केपी ओली टुक्रेर नेकपाबाट बाहिरिएको भन्दै उनी ओली गएपछि कम्युनिस्ट आन्दोलनको घाँडो समाप्त भएको बताएका छन्। पछिल्लो 24 घण्टामा देशभर 97 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2931 जनाको PCR परीक्षण भएकोमा 97 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,263 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 114 जना संक्रमणमुक्त भएसँगै कोरोना संक्रमण भएर निको हुनेको संख्या 2,69,619 पुगेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1583 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 2061 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर।
भुटानमा प्रधान न्यायाधीश र सेनाका शीर्ष अधिकारीलाई हटाउने षड्यन्त्र गरेको आरोपमा दुई न्यायाधीश र एक शीर्ष जनरल पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीका अनुसार पूर्व शाही बडीगार्ड कमान्डेन्ट ब्रिगेडियर थिङ्गले तोबदो, सर्वोच्च अदालतको न्यायाधीश कुन्ली छिरिङ र उच्च अदालतका न्यायाधीश यासी दोर्जेलाई हिरासतमा लिएको छ। उनीहरूलाई घरबाट हिरासतमा लिएपछि अदालतमा उपस्थिति गराइएको छ। उनीहरू तिनैजनालाई भुटानका शीर्ष सैन्य अधिकारी लेफ्टिनेन्ट जनरल बाटु छिरिङलाई भ्रष्टाचारको मुद्दामा फसाउँदै हटाउने प्रयास भएको आरोप लगाइएको छ। थिम्पूको जिल्ला अदालतले उनीहरूलाई तिनैजनालाई जमानत दिन अस्वीकार गरेको छ। साथै उनीहरूलाई फेब्रुअरी 27 सम्म हिरासतमा राख्न निर्देशन दिएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल 2021को अक्सन चेन्नईमा सकिएको छ। चेन्नईमा सकिएको अक्सनमा दक्षिण अफ्रिका क्रिस मोरिस सर्वाधिक महँगो मूल्यमा अनुबन्ध भएका छन्। मोरिसलाई राजस्थान रोयल्सले आइपिएल इतिहासकै सर्वाधिक रकम क्रममा 16 करोड 25 लाख खर्चेर खरिद गर्यो। नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई पनि कुनै पनि टोलीले अक्सनमा खरिद गरेनन्। अक्सनमा इङ्ल्यान्डका opener Jason Roy, Alex Hales र अस्ट्रेलिया आरोन फिन्च जस्ता चर्चित ओपनरलाई कुनै पनि टोलीले लिएनन्। अक्सनमा कुल 61 खेलाडीको कोटा बाँकी थियो, जसमा 57 खेलाडी अक्सनमा बिक्री भएका छन्। राजस्थानले 1 र बेङ्गलोरले 3 खेलाडी खाली राख्दा अन्य सबै टोलीमा 25-25 खेलाडी भएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।